नमस्कार, सिपालु सिस्टरमा तपाईलाई स्वागत छ। म हो तपाईको सिपालु सिस्टर मिङ्मा। आज हामी छाला पोलेकोमा गरिने प्राथमिक उपचारबारे सिक्नेछौँ। कुनै पनि तातो कुराहरूसँग जस्तै तातो पानी या तातो सामानहरू, त्यसै गरेर चाहिँ आगो या आगोको राप, त्यसै गरेर चाहिँ बलिरहेको पेट्रोल या मट्टीतेल अथवा बिजुलीको करेन्ट अथवा चाहिँ रसायन पदार्थसँग चाहिँ हामी सम्पर्कमा आउँदाखेरि चाहिँ हाम्रो छाला जल्न सक्छ। र छाला पोल्नु चाहिँ अब तीन किसिमको हुन्छ, जस्तै एउटा चाहिँ सामान्यतः, अर्को चाहिँ मध्यम, अर्को चाहिँ गम्भीरसँग चाहिँ पोल्न सक्छ। सामान्य छाला पोल्दाखेरि चाहिँ छालाको प्राय गरी बाहिरी भाग मात्रै चाहिँ पोलेको हुन्छ र यसको लागि चाहिँ हामी धेरै आत्तिनु पर्दैन। यो खालको छाला पोलाइ चाहिँ धेरै जसो चाहिँ घामको चर्को किरणले गर्दाखेरि अथवा तातो पानी अथवा तातो भाँडाहरूमा हामी सम्पर्कमा आउँदाखेरि चाहिँ सामान्य खालको छाला पोलाइ हुन्छ। र यसको लक्षणहरू भन्दाखेरि चाहिँ यो रातो देखिने, अनि त्यसै गरेर बाहिरी छाला चाहिँ अलिकति खुइलिएको देखिने अथवा चाहिँ त्यसमा कुनै बेलामा चाहिँ सुन्निएको पनि देखिन सक्छ भने यसमा चाहिँ हामी अब धेरै आत्तिनु पर्दैन र यो चाहिँ हामीले घरमै पनि प्राथमिक उपचार गर्न सक्छौँ। मध्यम छाला पोलाइमा चाहिँ हाम्रो छालाको बाहिरी छाला, भित्री छाला र त्यस्तै गरेर भित्रको बोसोसम्म चाहिँ जलेको हुनसक्छ र यसको लक्षणहरू चाहिँ अब रातो हुने, त्यस्तै गरेर चाहिँ छाला पोलेको ठाउँमा एकदमै दुख्ने, त्यसै गरेर सुन्निने र सँगसँगै अर्को चाहिँ पानी फोकाहरू पनि आउन सक्छ। अब तपाईँले जलेको ठाउँमा पानी फोका देख्ने बित्तिकै चाहिँ ए यो चाहिँ मध्यम तहको जलाइ रहेछ भनेर हामीले थाहा पाउन सक्छौँ। र यो खालको लक्षण चाहिँ तपाईँले अब हात र खुट्टामा चाहिँ यो हत्केलाको भित्री भाग जति चाहिँ देखेको छ भनेदेखि चाहिँ तपाईँले आत्तिनु पर्दैन, घरमै पनि तपाईँले प्राथमिक उपचार गरेर निको पार्न सक्छ भनेदेखि। अब यही खालको जलाइ चाहिँ फेरि हामीले चाहिँ टाउकोमा अथवा चाहिँ शरीरको बिचको भागमा चाहिँ केही गरी यो खालको जलाइ देख्यो भनेदेखि चाहिँ यसमा चाहिँ तुरुन्त अस्पताल अथवा नजिकको स्वास्थ्य चौकीमा लान सक्नुहुन्छ। गम्भीर छाला पोलाइमा चाहिँ अब तपाईँको छालाको बाहिरी भाग, त्यसै गरेर भित्री भाग, त्यसै गरेर बोसोको भाग, त्यसै गरेर त्योभन्दा भित्रपट्टि चाहिँ मांसपेशी हुन्छ र मांसपेशीसम्म नै जलेको हुन्छ र कुनै कुनै बेलामा चाहिँ हड्डीसम्म नै पुगेको हुन्छ भनेदेखि यसको लक्षणहरू चाहिँ के के हुन्छ भनेदेखि चाहिँ जुन जलेको भाग छ त्यो जलेको भागमा चाहिँ पुरै नै कालो देखिने हुन्छ भनेदेखि यो जलेको र नजलेको भाग जुन बिचको भाग हुन्छ त्यसमा चाहिँ तपाईँको रातो देखिने हुन्छ, त्यसै गरेर चाहिँ निलो पनि देखिने हुन्छ भनेदेखि सेतो पनि देखिन सक्छ। यो चाहिँ अब थोरै जलेको भागमा चाहिँ एकदमै पीडादायक हुन्छ भनेदेखि यो खालको गम्भीर जलाइ चाहिँ यदि हातभरि नै जलाइ भएको छ भनेदेखि चाहिँ जहाँनिर जलिसकेको भाग छ त्यसमा चाहिँ बाहिरतिर चाहिँ केही पनि दुखाइ हुँदैन भनेदेखि जहाँनिर जोडिएको जुन जलेको र नजलेको भाग छ त्यहाँनिर मात्र चाहिँ पीडादायक हुन सक्छ। र यस्तो खालको जलाइ भयो भनेदेखि चाहिँ तपाईँले सकेसम्म छिटो चाहिँ नजिकैको स्वास्थ्य चौकी अथवा अस्पताल लगिहाल्नुपर्छ। छाला पोल्दाखेरि घरमै गर्न सक्ने प्राथमिक उपचारहरू चाहिँ हामीले के के हो भनेदेखि जस्तै अब सामान्य, मध्यम अथवा गम्भीर जस्तो पोलेको भए पनि सबैभन्दा पहिला चाहिँ हामीले जुन पोलेको भाग छ त्यो पोलेको भागलाई चाहिँ सेलाउनुपर्छ। अब सेलाउनको लागि चाहिँ हामीले के गर्न सक्छौँ भनेदेखि जहाँनिर चाहिँ अब डढेको भाग छ त्यो भागलाई चाहिँ हामीले धारा छ भने धाराको पानी खोलेर चाहिँ त्यहाँ मुनि राख्न पनि सक्छौँ भनेदेखि अब धारा छैन भने हामीले एउटा भाँडामा चाहिँ पानी राख्ने, पानी राखेर चाहिँ अनि पानीभित्र मजाले घाउलाई डुबाएर राख्ने। अब डुबाउँदाखेरि चाहिँ हामीले 5 देखि 20 मिनटसम्म त्यो घाउलाई डुबाएर राख्दाखेरि हुन्छ। र यो पानी चाहिँ अब एकदमै चिसो पनि हुनु भएन र सँगसँगै अब त्यसभित्र बरफ पनि राखेको हुनु हुँदैन, किनभने बरफ पानी र एकदमै चिसो पानीले चाहिँ छालालाई अझै असर पार्न सक्छ। अब जस्तै धारा पनि छैन अथवा भाँडामा भाँडा राखेर हात डुबाउन मिल्ने पनि अवस्था छैन भनेदेखि चाहिँ हामीले के गर्न सक्छौँ भनेदेखि सफा कपडालाई चाहिँ पानीमा भिजाएर अनि हामीले जहाँनिर घाउ भएको छ त्यो ठाउँमा चाहिँ केही समयसम्म पनि राख्न सक्छौँ। घाउ सेलाइसकेपछि चाहिँ अब हामीले गम्भीर जलेको छ भनेदेखि चाहिँ तुरुन्त अस्पताल लानुपर्छ भनेदेखि चाहिँ सामान्य जलेकोमा चाहिँ हामीले घरमै पनि यसरी चाहिँ उपचार गर्न सक्छौँ। घाउ सेलाइसकेपछि चाहिँ हामीले घाउलाई चाहिँ जोगाएर राख्नुपर्छ र घाउलाई शीतल हुने कुरा लगाउनुपर्छ। जस्तै हामीले घिउकुमारी या घिउकुमारीको जेल पनि लगाउन सक्छौँ। घिउकुमारीको जेल लगाइसकेपछि हामीले चाहिँ त्यसमाथि सफा कपडा या गजले चाहिँ ढाकेर राख्न सक्छौँ र ढाकिसकेपछि चाहिँ हामीले त्यसलाई चाहिँ एउटा कपडाले बेर्नुपर्ने हुन्छ र बेर्दाखेरि चाहिँ एकदमै टम्म हुने गरी बेर्नु हुँदैन। र अर्को चाहिँ हामीले जलेको घाउमा चाहिँ यस्तो खालको टेप पनि लगाउनु हुँदैन। सँगसँगै अब जलेको भागमा चाहिँ हामीले घरेलु कुराहरू जस्तै घिउ, तेल, बेसार यस्तो कुराहरू पनि लगाउनु हुँदैन। र अर्को चाहिँ हामीले यस्तो यो एन्टिसेप्टिक झोलहरू लगाउनु पनि हुँदैन, किनभनेदेखि यस्तो कुराहरूले चाहिँ घाउलाई सेलाउनुबाट पनि रोक्ने हुन्छ र घाउ निको हुन पनि एकदमै समय लाग्ने हुन्छ।
सामान्य पोलेको घाउ चाहिँ केही समयपछि आफै नै निको भएर जान्छ भनेदेखि यो चाहिँ एकदमै दुख्ने हुने भएकोले गर्दाखेरि चाहिँ दुखाइ कम गर्नको लागि हामीले प्यारासिटामल खान सक्छौँ र प्यारासिटामल चाहिँ 6 देखि 8 घन्टाको फरकमा चाहिँ खान सक्छौँ। जलेको घाउको दाग नबसोस् भनेर चाहिँ यसलाई हामीले घामबाट पनि बचाएर राख्नुपर्ने हुन्छ। गम्भीर जलेको छ भनेदेखि चाहिँ जुन पोलेको छालाको भाग छ त्यसले चाहिँ हाम्रो शरीरको पोषण र पानीलाई चाहिँ लिइदिने हुन्छ र त्यसो गर्दाखेरि चाहिँ हामीलाई चाहिँ पानीको मात्रा कमी भए जस्तै हुन्छ र पानी र पोषणको मात्रा कमी भएको जस्तो लाग्यो भनेदेखि चाहिँ तपाईँले जीवनजल बनाएर पनि खान सक्नुहुन्छ। अब जीवनजल खाँदाखेरि चाहिँ तपाईँले यो एक प्याकेट जीवनजललाई चाहिँ 1 लिटर पानीमा मजाले घोलेर 24 घन्टाभित्रमा खान सक्नुहुन्छ। पोलेको घाउमा चाहिँ अब हामीले कीटाणुबाट सङ्क्रमण भएको छ कि छैन भनेर चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ र सङ्क्रमण भइहाल्यो भनेदेखि चाहिँ लक्षणहरू चाहिँ अब जस्तै रातो हुँदै जाने, जुन घाउ भइरहेको छ त्यो भाग चाहिँ एकदमै दुख्ने, त्यस्तै गरेर चाहिँ त्यो भागमा चाहिँ सुन्निँदै जाने पनि हुनसक्छ भनेदेखि चाहिँ त्यो मान्छेलाई चाहिँ यस्तो ज्वरो पनि आएको हुनसक्छ र यस्ता लक्षणहरू देखा पर्यो भनेदेखि चाहिँ हामीले तुरुन्तै चाहिँ नजिकैको स्वास्थ्य चौकी अथवा अस्पताल लगिहाल्नुपर्ने हुन्छ। तपाईँलाई अब छाला पोलेकोमा गरिने प्राथमिक उपचार सम्बन्धी जानकारी भयो। तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोला र यस्तै अरू पनि सिपमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानलको सब्सक्राइब चिन्ह र घन्टी चिन्हमा थिचिदिनुहोला र यसो गर्नाले हामीले भिडियो पोस्ट गर्ने बित्तिकै तपाईँलाई जानकारी हुनेछ। दुर्घटनामा परी हड्डी भाँचिएको, खुस्किएको या मर्किएको हो भनेर जान्नको लागि तपाईँ यो भिडियो हेर्नुहोला र त्यसै गरेर सानोतिनो चोटपटकको घरमै कसरी उपचार गर्न सक्छ भनेर जान्नको लागि तपाईँ यो भिडियो हेर्नुहोस्।
सिपालु सिस्टर, सबैका लागि उपयोगी ज्ञान।